भान्जी गुड मर्निङ भन, गुड मर्निङ, गुड मर्निङ भन्नुहोस् छिटो छिटो। दुधमा समोसा हालेर गुवाम गुवाम हान्दै हो। मामालाई दिनु खाना, मामालाई दिनु खाना। आ आ आ त्यस्तो खाने। ल त साथीहरू, मेरो र मेरो भान्जेको चाहिँ गुड मर्निङ भइसक्यो। भान्जेको चाहिँ दुध र समोसा चाहिँ खाने क्रम चाहिँ रेडी भइसक्यो, खाँदैछन्। ल अहिले चाहिँ बिहानको 8 बजिसक्यो। सो म पनि रेडी सेडी भएर अब चाहिँ निस्किन लाएँ। अब म मिलेछ भने खाना खान्छु, 8:30 बजीतिर सो निस्किन्छु म अफिसतिर। आज दिनभरिको मेरो प्लानिङ चाहिँ के छ भनेपछि आज पिबिसीको साइडमा जाने हो, त्यहाँ काम गराउने हो, अफिस जाने हो, फुटसल खेल्न जाने हो। त्यस पछाडि एउटा काम छ पट्टा डाँडामा, मलाई चाहिँ एकजनाले भेट्न बोलाउनु भएको छ उहाँ साइटको लागि। उहाँको घरमा चाहिँ एउटा कोठामा एउटा गल्लीमा चाहिँ रिपेयरिङहरू के के गर्नु छ त्यहाँ, त्यसैको लागि हेर्न बोलाउनु भएको छ। मलाई 5:30 बजी चाहिँ भन्नुभएको थियो, सायद म चाहिँ 6:30 बजीतिर लाग्छु। ल अहिले चाहिँ म टक्क रेडी भएर निस्किन लागिसकेँ। जल्दी से बोला। हातै गुन्जाक बडा जल्दी गुड मर्निङ हो गेल यार, नहा वहा के रेडी हो यार। कहाँ 9 बजा त, 8:30 होता। आवा आवा, कहाँ हालिस उठ गेल आज? Bye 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 bye. जल्दी बता ना, हेरी ताक ना। ओइ कति गरेर थिएन नि त। बता ना एक बेर। ले हम नाइ डर, अब नाइ डर। हाम्रो भूत भाइले नवनीतको विषयमा भनेर बडा हँसायो, नभनौँ के के भन्दै थियो। बहुत गाली गर्छ मलाई नवनीतले। बा अरे वा पाल्पा होटलमा बसेको रक्सी खाएपछि के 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 उटपटाङ काम गरेर रहेछ। सो त्यसैको विषयमा खुब हँसायो एकछिन त। ल म पढेको स्कुल देखाइहालौँ। यो चाहिँ टिकलीगढ उच्च माध्यमिक विद्यालय हाम्रो। यो चाहिँ टिकलीगढ ग्राउन्ड। यसमा चाहिँ हामी बेसकनी फुटबल खेल्यौँ। उता पछाडिको गोल पोस्ट छ नि, अनि त्यहाँ चाहिँ बाब्रे त्यो पोल, त्यहाँ एउटा काठको पोल थियो। त्यहाँ काठको पोलनिर त्यही पोललाई स्ट्याम्प पनि बनाइन्थ्यो, त्यही पोललाई के भन्छ फुटबल पनि खेलिन्थ्यो। एउटा पोलमा हान्यो भने गोल। फुटबल खेलेर ल यो जम्मा यो पोखरीमा उल्टो जिम्नास्टिक। बा सानो छँदा त लास्टै उटपटाङ गरियो काम। अहिले चाहिँ हाम्रो त्यो मेरो चाहिँ अहिले त्यो घर बन्न लागेको त्यो घर देख्नुभयो, माथि दुईजना छन्। त्यो चाहिँ मेरो अहिले जिप्सनको साइट त्यहाँ हुनेछ। 2-4 दिनपछि मैले काम गर्नेछु त्यहाँ। अहिले चाहिँ ढलाइ गरेर तल प्लास्टर चिल्लो पारिराखेका छन् पानी हालेर। त्यो चाहिँ पानी खोल्ने बित्तिकै चाहिँ त्यहाँ काम गर्ने हो। सायद त्यो ट्रसवाला पनि काम चाहिँ मलाई अब गऱ्यो भने कुरा मिलिहाल्यो भने पनि देलान्। उता पछाडिपट्टिको त्यसमा पनि प्लास्टरको काम हुँदैछ। ल अब काम चाहिँ धमाधम चलिरहेछ, हेरौँ के हुन्छ कस्तो हुन्छ। अब मान्छेको कमी भइरह। ओ अङ्कल कहाँ हो? अङ्कलले मलाई देखेर आओ गर्दैछन्।
अब लाग्नु पर्यो, अब ससुराली जानु पर्यो। ससुरालीमा चाहिँ इन्भाइट छ खानाको अहिले। त्यस बेला घर चाहिँ खाना खाएन, अब चाहिँ खाना खाएर टक्क त्यहाँबाट अफिस जान्छु। अनि आज छोरी र मेरो वाइफलाई चाहिँ आज घर लिएर आउँछु म। भोलिबाट चाहिँ धान काट्ने, गहुँ काट्ने कार्यक्रम स्टार्ट हुन्छ। ल यो को कसको पप्पी हो? कसको पप्पी हो? यहाँ हेर, कसको पप्पी हो? ड्याडी खै, ड्याडी खै, ड्याडी खै, ड्याडी खै? छिटो छिटो ड्याडीलाई माया गर, ड्याडीलाई आउँ गर। नमस्ते, नमस्ते गर, नमस्ते। दुईवटा हातले, दुईवटा हातले नमस्ते। फेरि ल नमस्ते गर। ए त्यसरी हो नमस्ते गर्ने? मुख लुकाएको नमस्ते गरेको।
फोटो खिच्दा छोरी, फोटो खिच्याउँदा कसरी फोटो खिच्ने अरे? होइन, फोटो खिच्दा कसो गर्ने अरे?
ए
यसरी के, यसो गरिदेऊ न, यसो गर्ने अरे। कसरी फोटो खिच्ने अरे? अनि यसो गरिदेऊ न, यसो यसो गरिदेऊ।
जय खोइ जय जय। ए त्यही हो जय। के हो? मन हो? ए त्यसरी बोक्ने हो? अरे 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 मार्छ। त्यस्तो गर्ने होइन, त्यस्तो गर्ने होइन है। ओ आम गरिदेऊ, आम गरिदेऊ। ल ल माया गर्ने है। छोरीलाई यसरी घुमाउनु पर्छ, यसरी आएर बाइक छोपिदिन्छ घुम्न जानलाई, डेडी देख्नै हुन्न। नघुमाई नघुमाई चान्सै छैन, एक राउन्ड त हराउनु पर्छ है। मेरो जेरेपुडी तरकारी, चिया।
त्यसो भए त्योभन्दा अगाडि न्यु इयरको भाग एक दिन मलाई दिनुपर्छ। या 28 गते देऊ या 30 गते देऊ या 29 गते देऊ। त्यसपछि तिम्रो उसँग अब जो जोसँग कता जाने जाऊ।
अब चाहिँ म अफिस पुगेँ। ल स्वागत छ मलाई मेरो अफिसमा। मस्त खाजा खाएर बिहानको अहिले चाहिँ अफिसमा आइयो। ससुराली गएको, ससुरालीमा बल्ल कहाँ कटिङ हुँदै थियो लोकल कुखुरा। सो बिहान अहिले खाजा खाइदिएँ म। अब चाहिँ अफिसको अलिकति काम गरिहालौँ। अलि खाना खान चाहिँ अलि ढिलो ढिलो जान्छु अब म। एउटा दुइटा बिल इन्ट्री गर्न छ, सो अफिसको काम पनि गरिहालौँ, बिल पनि इन्ट्री गरिहालौँ। ल अहिले कामहरू भ्याइसकेँ मैले अफिसको कामहरू। अब चाहिँ मलाई भोपाल दाइले अहिले भर्खर फोन गर्नुभयो, मार्बल फ्याक्ट्रीमा चाहिँ जिप्सम लाउनु पर्ने, सो त्यहाँ हेर्न जाँदैछु अब फ्याक्ट्रीमा।
नापेर इस्टिमेट गरिदिने हो, के कति हुन्छ रेट भनिदिने हो। ल मार्बल फ्याक्ट्रीमा आइयो अहिले। यहाँ चाहिँ म नाप्न जाँदैछु। यो चाहिँ मार्बल फ्याक्ट्री, यसमा चाहिँ जिप्सनको लागि मलाई बोलाउनु भएको थियो। र यो टिनको कोठाहरूमा चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ फ्याक्ट्री अहिले मार्बलहरू प्रोडक्ट भइरहेको निस्किरहेको छ। यो चाहिँ हाम्रो अहिले पुरानो सडक सखुवानीमा हो। ल यसको भित्र चाहिँ अहिले मैले सिलिङ गर्नुपर्ने हुन्छ। कतिवटा रुम छ हेर्छु म। ल अहिले ससुरालीबाट खाना खाएर निस्किहालेँ। देख्नुभयो 5 किलोको लोकल कुखुरा काट्नुभएको थियो। कुखुरालाई फ्राई गर्नुभएको थियो, ग्रेभी बनाएको थिएँ, दाल भात अचार, आलुको भुटुवा, अझै एउटा के तरकारी भन्छ, तरकारीहरूको राजा भन्छ। ओहो चट्ट उटुस मुटुस हुने गरी खाएछु है तेरिका। ल त साथीहरू, अब म चाहिँ भैरुवा लाग्दैछु। मेरो केटाहरू चाहिँ मेसिन अनि आरी अनि त्यस्तै के के सामानहरू चाहिँ मागिरहेको थिएँ, सो त्यही लिएर जाँदैछु म अहिले भैरुवा पिभिसीवाला साइडमा। म चाहिँ भैरुवाबाट सामान छोडेर फेरि निस्किहालेँ तुरुन्तै। मैले चाहिँ भिडियो पनि खिच्न पाइनँ। त्यहाँ तुरुन्तै हतार हतार चाहिँ थियो। हाम्रो कमल दाइले, तिलोत्तमा मार्बलको कमल दाइले फोन गर्नुभएको थियो मलाई। साइड नाप्ने काम मात्र भइरहेछ, के गर्ने कसो गर्ने मान्छे छैन। अब हिजो एउटा हाम्रो पाल्पा चाहिँ एउटा नयाँ साइट फिक्स भयो, एग्रिमेन्ट पनि भयो। 3-4 दिनपछि त्यहाँ काम गर्न आउनुपर्छ भन्नुभएको थियो। कता कता गर्ने कता कता नगर्ने, इच्छुक मान्छे हुनुहुन्छ कोही भने ल काम गर्न चाहिँ मेरोमा खाली छ ल साथीहरू, ल भ्याकेन्सी ओपन छ, ल कोही छ भने भन्नु होला। जिप्सनको विषयमा हाफ मिस्त्री, फुल मिस्त्री अनि जे भए पनि हुन्छ, सिकारु भए पनि हुन्छ। अनि स्यालेरी चाहिँ डिस्कस गरौँला अफिसमा। ल फेरि अफिस आइयो। एकजना साथी एकदम मित्र हाम्रो नरेश छेत्रीजी आउनुभयो त मलाई नभेटिकन गयो। अहिले म चाहिँ बाहिर छु, कहाँ छस् भनेर मलाई सोध्दै थियो, म चाहिँ बाहिर छु भने। अनि ऊ चाहिँ फर्किसक्यो। अब चाहिँ म एकछिन रेस्ट गर्छु। अब एकछिन अफिसमा बसेर फेरि निस्किहाल्छु, कता दौड्नु पर्ने हुन्छ, फोन आउँछ। दिनभरि यस्तै भागा दौडी छ, केही गर्दैन, आनन्दले बस्छु भनेको यस्तै छ दौडाइ। ल हेर्नु कति दिनभरि दौड्नु पर्ने हुन्छ। ल अब साँझ फेरि यसो टाइम मिलाएर करैया जानु छ, पट्टा डाँडा जानु छ, त्यहाँ पनि साइडै साइड हो, मान्छे छैन, कहाँ कहाँ काम गर्ने। ल केटाहरू पनि गए। भैरवा काम सकेर मेटेरियल सकिएको थियो सामान, अनि गए। अहिले सेमरी पिभिसी सकेर केटाहरू भैरुवादेखि आए अफिसमा। अफिसबाट फेरि मैले उनीहरूलाई तुरुन्तै पठाइदिएँ, सेमरी सामान दिएर चक्का दिएर पठाइदिएँ। गयो केटाहरू। अब सेमरीको साइड पनि फाइनल हुन्छ। ल एउटा त बोझ घट्छ फाइनल भएपछि। ल दिनभरि भागा दौडी छ, केटाहरू पनि हैरान छ।
अफिसदेखि टाढा नि होइन, 5 मिनटको बाटो छ। ल भर्खर निस्केको, अब 1-2 मिनटमा पुगिहालेँ। हिडन प्यालेस होटेल, यसको माथिको बार पनि मैले बनाएको थिएँ। यसमा चाहिँ मेरो लगभग 96,000 1 लाख रुपियाँ चाहिँ म डुबेँ यसमा। मलाई चाहिँ पैसै दिएन हिडन प्यालेसमा। ठेकदार मार्फत गरेको, तपाईँको के भन्छ सेकेन्ड पार्टी भनेर खतमै पारेर मलाई डुबायो पार्टीले। पार्टीले हिडन प्यालेसबाट पैसा पाएन, मैले उसबाट पैसा पाएन, के भन्छ ठेकदारबाट। त्यहाँबाट चाहिँ डुबायो मलाई। ल अब चाहिँ पुगेँ। मेरो भाइ बहुत चाँडो आयो त, एक्लै हो? ल मणि दाइ नमस्कार, के छ सन्चै अन्त आरामै? हाम्रो अहिले मणि दाइ, हाम्रो यो सनराइज के अरे सनराइज स्पोर्टको अनर। रेकर्डिङ चल्दैछ, अलिअलि भ्लगिङ हुन्छ कि। पर्वत दाइ ल हेलो गरिदिनु। ल हाम्रो पर्वत दाइ हाने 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 ए ल भ्यायो। मेरो भाइ, मेरो सालो के छ हालचाल? ठिक छ? यता हेरेर भन न यार।
म सालो होइन भदे हो यार।
ए भदै हो। ल घरि भेना भन्छौ, घरि के भन्छौ अनि?
सजिलो हुन्छ नि त भेना हान्नु कि।
ए ल
मसँग बिहा गर्ने भिडियो छ यार।
हजुर, आजलाई फुटसल गेम सकियो, बच्चाहरूको टाइम आइसक्यो, अब यिनीहरूले ट्रेनिङ गर्छ। अब हाम्रो टाइम सकिसक्यो। अब म चाहिँ पट्ठा डाँडा जान्छु, एकछिनको काम छ, त्यहाँ भेट्छु, त्यस पछाडि घरतिर लाग्छु। पट्ठा डाँडा पुगिसकेमा हाम्रो यो घरमा चाहिँ एउटा कोठा, दुईवटा कोठा, माथिको एउटा हलमा चाहिँ गर्नुपर्ने छ। कुराकानी भइसक्यो, पर्सितिरबाट भ्याउनुहुन्छ भने काम गर्न भन्नुभएको छ। अहिले यो म पट्ठा डाँडामा छु, ट्याक्क टावरनिर। ल अब चाहिँ म लागेँ घरतिर। को हो यहाँ हेर, आमु खै यता हेर, उता को हो? ल यसो गरिदेऊ, सिखान तानिदेऊ, सिखान। ओहो ओहो ओ ओहो, चाचा लगाइदेऊ, चाचा लगाइदेऊ। ओहो, बाटोमा देखेर मलाई छोपेर फेरि बाइकमा बसेँ, फेरि त देख्नै नहुने। ल त साथीहरू, आजको ब्लग यति नै। Bye bye, good night, see you.